पछिल्लो 24 घण्टामा 104 कोरोना संक्रमित थपिए, 1604 कोरोना संक्रमित उपचाररत। सपनाको नाङ्गो फोटो राखेका विनयजंग बस्नेत विरुद्ध सपना रोका मगरले दिइन् प्रहरीमा जाहेरी। विनयजंग र पवित्र लामा विरुद्ध गृहमन्त्री समक्ष सपनाले दिएको उजुरीको विवरण यस्तो छ। प्रहरीले खोजी थाल्यो विनयजंगको, तर विनयजंग फरार। यसबारे सम्पूर्ण जानकारी। वृद्धाभत्ता मासिक 5000 पुग्छ, उपप्रधानमन्त्री पोखरेलको भनाई। तयार भयो प्रधानमन्त्रीको कार्यालय, सोमबार सर्ने तयारीमा। शुभ साइतमा सोमबार सिंहदरबार प्रवेश गरेपछि झनै शक्तिशाली हुनेछन् प्रधानमन्त्री ओली, वास्तुशास्त्रीको यस्तो छ दाबी। वैदेशिक रोजगारीमा मृत्यु भएका परिवारलाई 48 करोड, संविधान संशोधन र रेशम चौधरीको रिहाईको विषयमा संयुक्त एजेन्डा नबनेसम्म संयुक्त आन्दोलन हुन्न, महत्त्वको दाबी। माटो निकालेर फेवातालको आयु लम्ब्याउने कान्छी श्रीमती भेट्न भन्दै निस्केका हेमराजको शव 17 दिनपछि जंगलमा सडेको अवस्थामा भेटियो। छोराको शव देखेर आमा बेहोस। शैक्षिक सत्र अन्त्य र एसी जेठमा विद्यार्थीलाई महत्त्वपूर्ण सूचना पनि आजकै भिडियोमा। केपी ओलीलाई लभ you होइन, विधिको शासन I love you, यसबारे सम्पूर्ण जानकारी। किशोरीमाथि बलात्कार गर्नेलाई आजीवन कैदको कानुन बनाउने तयारी। विद्युत प्राधिकरण भित्र हितेन्द्र देवले देखे समस्यै समस्या, कुलमान घिसिङलाई नै धेरैले सम्झिरहे। यसबारे सम्पूर्ण जानकारी। देशैभर आज प्रदर्शन गर्दै काङ्ग्रेस, देउवा बुटोलमा, चितवनमा गगन थापा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा कोरोना भाइरसका आज 104 नयाँ संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,72,718 पुगेको आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 131 जना संक्रमणबाट मुक्त भएका छन्। 1604 संक्रमितको उपचार भइरहेको छ। 24 घण्टामा 131 जना उपचारपछि संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। आज कोरोनाबाट कसैको मृत्यु भएको छैन। आजसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2054 पुगिसकेको छ। त्यसैगरी अब सपना रोका मगरको प्रसङ्ग। बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी 18 वर्षीय सपना रोका मगरले विनयजंग बस्नेत विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी छन्। बस्नेतले युट्युबमा सपना रोका मगरका नाङ्गा तस्बिर देखाइदिने भन्दै धम्की दिएपछि आइतबार काठमाडौँ परिसरमा जाहेरी दर्ता गरिएको परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिए। जाहेरी दर्ता भइसकेको छ, पक्राउ पुर्जी लिन टोली गएको छ। एसएसपी सिंहले भने पुर्जी आएपछि उनलाई पक्राउ गर्छौं। सपनाले बस्नेत विरुद्ध अभद्र व्यवहारको मुद्दा जाहेरी गरेको उनले बताए। सपनाले शुक्रबार नै जाहेरी दिन खोजेकी थिइन्। शुक्रबार र शनिबार सार्वजनिक बिदा भएको कारणले जाहेरी लिएर आइतबार मात्रै दर्ता गरिएको एसएसपी सिंहले बताए। उनका अनुसार बस्नेत अहिले काठमाडौँ बाहिर छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। बस्नेतले युट्युब च्यानलमा आफूसँग सपनाका नाङ्गा तस्बिरहरू पेनड्राइभमा भएको बताएका थिए। उनले ती सामग्रीहरू सार्वजनिक गर्ने धम्की समेत दिएका थिए। यसैगरी सपना र बस्नेतले मिलेर बेवारिसे शव जलाउने काम थालेका थिए। म्याग्दीबाट काठमाडौँ आएकी सपना बस्नेतसँगै बस्थिन्। सोही क्रममा उनीहरूबीच तिक्तता आएको थियो। गत कार्तिकमा बस्नेतलाई छाडेर सपना घर फर्किएकी थिइन्। त्यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15,000 भन्दा बढी व्यक्तिहरू रोजगारीमा लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालु आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक प्रगति विवरण र समग्र प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री गौरीशङ्कर चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फागुन 2 गतेसम्म 7,43,164 जना बेरोजगारको विवरण आएको मध्ये 15,670 जना व्यक्तिहरू कामको लागि पारिश्रमिकतर्फ रोजगारीमा खटिएको बताएका हुन्। उनले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2 लाख जना श्रमिकको सामूहिक दुर्घटना बीमा गरिएको पनि जानकारी दिएका छन्। मन्त्री चौधरीले सामाजिक सुरक्षा कोषमा 4 अर्ब 18 करोड सङ्कलन भएको बताए। उनले हालसम्म 9वटा देशसँग द्विपक्षीय श्रम समझदारीमा हस्ताक्षर भएको र 5वटा देशसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाएको पनि बताएका छन्। कोभिड-19को कारणले विदेशमा रोजगारी गुमाई अलपत्र परेका 187 जना कामदारलाई उद्धार गरिसकिएको र थप 3 महिलासहित 39 जनाको उद्धारका लागि विभिन्न दूतावासहरूमा पत्रचार गरिएको पनि उनले जानकारी दिए। त्यसैगरी पोखराको फेवातालको बाँध 42 वर्षपछि मर्मत सम्भार हुँदैछ। यसका लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले तालको पानीको सतह घटाएको छ।
पानीको सतह घटेपछि फेवाताल किनारमा थुप्रिएको माटोलाई यही समयमा निकालेर तालको आयु बढाउनु पर्ने विषय सम्पदा संरक्षणकर्मी, स्थानीय एवं पर्यटन व्यवसायीहरूको चासो र चर्चा छ। तालको सिटान क्षेत्रबाट बगेर आएको डुङ्गा माटोको कारण तालको आयु घट्दै गएको जनाउँदै यसअघि पनि समय समयमा माटो निकाल्नुपर्छ भन्ने विषयमा कुरा उठ्दै आइरहेको थियो। सम्पदा संरक्षण अधिकारकर्मी रामबहादुर पौडेलले तालको पानी घटाइएकाले थुप्रिएका माटो निकाल्न उपयुक्त समय भएको बताउँछन्। फेवाताल पोखराको गहना हो। तालको आयुलाई बढाउन यसरी थुप्रिएको माटोलाई समयमै निकालेर फाल्नुपर्छ उनले भने। उनले यस विषय सम्बन्धित निकायको ध्यानाकर्षण गरेर नागरिक स्तरबाट पनि माटो फाल्नका लागि पहल गरिने उनले जानकारी दिए। पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी बहादुर भट्टराईले पनि तालको सौन्दर्य अभिवृद्धिका लागि अहिले तालमा बगेर आएको माटोलाई फाल्नुपर्ने धारणा राख्छन्। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चालु शैक्षिक सत्रलाई जेठसम्म लम्ब्याउने तयारी गरेको छ। मन्त्री परिषदले गत सोमबार केन्द्रबाटै एसी र शिक्षा नियमावली संशोधन गरेर शैक्षिक सत्र कायम गर्न स्वीकृति दिएको छ। मन्त्री परिषदको निर्णयअनुसार शैक्षिक सत्र लम्ब्याउन तयारी थालिएको हो। नियमावलीमा वैशाख 1 गते नयाँ शैक्षिक सत्र सुरु हुने र चैत मसान्तमा सकिने उल्लेख गरिएको छ। कोरोना महामारीले पठन पाठन प्रभावित भएका बेला चालु शैक्षिक सत्रमा 2 महिना थप गर्न लागि हो। शैक्षिक सत्र लम्बिए विद्यालय तहका सबै कक्षाका वार्षिक परीक्षा जेठको अन्तिममा हुनेछ भने असारमा नयाँ शैक्षिक सत्र सुरु हुनेछ। शैक्षिक सत्र र विद्यार्थी स्थानान्तरणको विषयमा नियमावली संशोधन गरी एकैचोटि टुङ्गो लाग्ने मैनालीले बताए। उनले एसई परीक्षा, शैक्षिक सत्र लगायतका विषयमा रहेको अन्यल अन्त्य भएको पनि बताए। एसई परीक्षा कहिले सञ्चालन गर्ने भन्ने विषयमा भने राष्ट्रिय परीक्षा बोर्डले निर्णयसहित समय तालिका प्रकाशित गर्दैछ। शिक्षा मन्त्रालयले कोरोनाले प्रभावित विद्यार्थीलाई विद्यालय परिवर्तन गर्न लचिलो व्यवस्था गर्न लागेको बताएको छ। कक्षा 10 मा विद्यालय स्थानान्तरण गर्न चाहने विद्यार्थीका लागि नियमावली संशोधन गरेर सजिलो व्यवस्था गरिने भएको छ। त्यसैगरी राज्य सञ्चालन व्यवस्थाप्रति व्यङ्ग्य गर्दै विवेकशील साझा पार्टीका युवा युवतीले भ्यालेन्टाइन डे मनाएका छन्। आइतबार ललितपुरको कृष्ण मन्दिर प्राङ्गणमा उपस्थित विवेकशील साझा पार्टीका युवा युवतीले प्रधानमन्त्री केपी ओलीलाई विधि विधान अनुसार चल्न पनि सचेत गराए। उनीहरूले केपी ओलीलाई I love you होइन, विधिको शासन I love you, freedom for love, माया बिना संसार चल्दैन, मायाको परिभाषा हुँदैन, शब्द एउटै छ माया, तर पनि महसुस अलग अलग हुन्छ, मायाको कुनै रूप रङ्ग हुँदैन लगायतका प्लेकार्डहरूसहित प्रदर्शन गरेका थिए। त्यसैगरी लैङ्गिक हिंसा विरुद्ध कडा कानुन बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारहरूले जोड समेत दिएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग आइतबार गरेको अन्तर्क्रियामा बोल्दै सरकारहरूले लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारवाही हुन नसकेको भन्दै कडा कानुन बनाउनेमा जोड दिएका हुन्। समाजवादी ट्रेड युनियन महासंघका अध्यक्ष लालध्वज नेवाङले सशक्त कानुन निर्माण जरुरी रहेको बताए। उनले कानुन भए पनि कार्यान्वयन फितलो हुँदा त्यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। महिलाको लागि छुट्टै अदालत हुनुपर्नेमा पनि उनले जोड दिएका छन्। मुलुकका विभिन्न स्थानमा बालिका तथा युवती बलात्कार र हत्याका घटना बढ्दै जानु र अपराधी पत्ता लाग्न नसक्नुले महिला सुरक्षाकर्मी कमजोर भएको भन्दै दिनौँ काठमाडौँमा प्रदर्शन भइरहेका बेला संसदीय समितिले यसबारे चासो राखेर सरकारहरूसँग छलफल गरेको हो। दर्शकवृन्द, बलात्कारीलाई जन्मकैद हुनुपर्छ या अन्य कुनै सजाय हुनुपर्छ, कस्तो खालको हुनुपर्छ? तपाईको उल्लेखनीय विचार कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी चल्लाको औषधि लिन जान्छु भन्दै गत माघ 14 गते घरबाट हिँडेका हेमराज खत्री घर फर्किएनन्। भोलिपल्टदेखि उनको खोजी थालिएको थियो। हराएको 17 दिनपछि उनको शव जंगलमा फेला परेको छ। शव सडेको अवस्थामा फेला परेको हो। घटनास्थल हेर्दा घटना शंकास्पद भएको आफन्तको दावी छ। घटनास्थल नजिकै मोटरसाइकल र उनको हेलमेट पनि फेला परेको छ। उनी बाइकसँगै हराएका थिए। उनको बायाँ हात चलाउँथे, तर मोटरसाइकलमा उनले हेलमेट दायाँतर्फ देखिएको परिवारले घटना शंकास्पद रहेको बताएका छन्। घटनास्थलमा दुईवटा चाउचाउको खोल, एक बोतल पानी र सुन्तला पनि भेटिएको घटनास्थलमा पुगेकाहरूले तयार गरेको भिडियोमा देख्न सकिन्छ। सुर्तीजन्य पदार्थ पनि प्रयोग नगर्ने हेमराजको शव नजिक केही सुर्तीजन्य पदार्थको प्याकेट र चुरोटको ठूलो बट्टा पनि फेला परेको हो। 2 वर्षअघि श्यामकुमारी चौधरीलाई उनले कान्छी श्रीमतीका रूपमा भित्र्याएको गाउँलेहरू बताउँछन्। श्यामकुमारीकै घर नजिक भएको जंगलमा शव फेला पर्नु, उनलाई भेट्न भनेर निस्केका हेमराज 17 दिनसम्म हराउनु र घटनास्थलमा देखिएका सामग्रीले पनि घटना रहस्यमय भएको हेमराजका परिवारको भनाइ छ।
घरायसी व्यवहारका कारण उनीहरूको छोटपत्र भएको थियो, तर पछिल्लो केही दिन यता उनीहरू भेटघाट समेत गर्न थालेका थिए। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको बताएका छन्। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा आइतबार आयोजित बधाई तथा शुभकामना कार्यक्रममा कार्यकारी निर्देशक शाक्यले विद्युतको आपूर्ति यथेष्ट भए पनि विद्युत प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको बताएका हुन्। उनले आर्थिक स्रोत साधनका कारण विद्युत सञ्जाल सुदृढीकरण गर्नु चुनौतीपूर्ण रहेको बताएका छन्। उनले विद्युतको माग तथा खपत बढाउनको लागि प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा जोड दिए। कार्यकारी निर्देशक शाक्यले वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर स्टेसन, ट्रान्समिसन लाइन धेरै बनाउनु पर्ने अवस्था रहेको र त्यसका लागि प्राधिकरणको क्षमता कमजोर भएको बताए। उनले विद्युत प्रसारण र वितरण तथा खपत लगायतका समग्रका समस्या समाधानका निम्ति छुट्टै व्यवस्था गर्नुपर्ने आवश्यकता औँलाएका छन्। दर्शकवृन्द, विद्युत प्राधिकरणमा कुलमान घिसिङको ठाउँमा तपाईँलाई हितेन्द्र देव शाक्य हुनुमा कतिको चित्त बुझेको छ? कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी नेपाली काङ्ग्रेसले सोमबार देशैभरि प्रदर्शन र सभा गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा काङ्ग्रेसले प्रदर्शन गर्न लागेको हो। जिल्लाहरूमा हुने प्रदर्शनका लागि काङ्ग्रेसले केन्द्रबाट प्रतिनिधि समेत तोकेको छ। सभापति शेरबहादुर देउवाले बुटोलमा हुने कार्यक्रमलाई सम्बोधन गर्नेछन्। काङ्ग्रेसले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध जुट्न कार्यकर्ताले निर्देशन समेत दिएको छ। सोमबार 77 जिल्लामै काङ्ग्रेसले विरोध प्रदर्शन गर्न लागेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ललितपुर स्थित लगनखेलमा हुने कार्यक्रमलाई सम्बोधन गर्नेछन्। केन्द्रीय सदस्य गगन थापाले चितवनमा हुने कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। पूर्व महामन्त्री प्रकाशमान सिंह पोखरामा हुने कार्यक्रममा सहभागी हुँदैछन्। केन्द्रीय सदस्य रामशरण महत काभ्रे र केन्द्रीय सदस्य प्रदीप पौडेल दैलेखमा हुने कार्यक्रमलाई सम्बोधन गर्दैछन्। त्यसैगरी अब अर्को समाचार। नेपालको खाद्य ब्रान्ड जुम्ली मार्सी चामल र सिमीको अन्तर्राष्ट्रिय बजारमा माग बढ्न थालेको छ। स्वादिष्ट र स्वास्थ्यका लागि निकै लाभदायक मानिने जुम्लाको मार्सी चामल, सिमी, कोदो लगायत अन्य कृषि वस्तुको अन्तर्राष्ट्रिय बजारमा माग बढ्दै गएको हो। क्यानाडाको सहकार्यमा जुम्लाका राजशाहीले एक महिनाभित्र करिब 20 टन जुम्ली मार्सी चामल, सिमी, कोदो क्यानाडा निर्यात गर्ने तयारी गरेका छन्। करिब 50 लाखभन्दा बढी मूल्यका कृषि वस्तु क्यानाडा निर्यातको लागि तयारी भइरहेको जुम्लाका कृषि व्यापारी राजशाहीले बताए। 5 लाख भाडा तिरेर वीरगञ्जको बन्दरगाह पछाएको 35 देखि 40 दिनसम्म कृषि वस्तु क्यानाडा पुग्नेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा जुम्ली मार्सी सिमीको माग बढ्दै गएपछि यसको लोकप्रियतासँगै खेतीमा पनि आकर्षण बढेको कृषि विकास कार्यालयका प्रमुख बालकराम देवकोटाले बताए। त्यसैगरी जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले प्रतिनिधि सभा विघटन विरुद्धको प्रचण्ड नेपाल नेतृत्वले गर्ने भनिए पनि संयुक्त आन्दोलनका लागि एजेन्डा पनि संयुक्त हुनुपर्ने बताएका छन्। नवलपरासीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता महतोले संविधान संशोधन र रेशम चौधरीको रिहाईको विषयमा संयुक्त एजेन्डा नबनेसम्म संयुक्त आन्दोलन नहुने स्पष्ट पारेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको लादेको प्रतिगमन विरुद्धको विरोधमा सबै दलले आफ्नो तरिकाले आन्दोलन गरिरहेको भन्दै उनले प्रतिगमनलाई परास्त गर्न संयुक्त आन्दोलन नै हुनुपर्ने कुरामा जोड दिए। काङ्ग्रेस तयार नभएसम्म संयुक्त आन्दोलन हुन नसक्ने उनले बताएका छन्। विगतमा पनि जनआन्दोलन हुँदा सबै दलहरू एक ठाउँमा आएको स्मरण गर्दै यो आन्दोलनमा पनि दलहरू एक ठाउँमा आउनुको विकल्प नरहेको उनको भनाइ छ। त्यसैगरी केही दिन अघि वास्तुविदले सिंहदरबार र संसद भवनको वास्तु नमिलेका कारण नेपालमा राजनीति अस्थिर हुने भन्दै तर्क दिएपछि त्यसको निकै चर्चा भयो। राजनीतिक परिवर्तनपछि बनेका शक्तिशाली सरकार पनि अस्थिर हुनुमा वास्तु दोष रहेको बताइएको थियो। नयाँ बानेश्वर स्थित बीआईसीसी भवनलाई संसद भवन बनाइएको थियो। वास्तु दोषकै कारण सो भवनबाट सबैभन्दा धेरै नेपालको आर्थिक स्थिति कमजोर हुन पुगेको तर्क पनि वास्तुविदहरूको थियो। 11 महिनापछि फागुन 3 गते सोमबार सिंहदरबारको आफ्नो कार्यालयमा भित्रिने शुभ साइत जुरेको छ। शुभ साइतमा सिंहदरबार प्रवेश गर्ने भवनको पनि वास्तु मिलाइएको छ। वास्तुशास्त्रको नियम पालना गर्दै निर्माण भएको नवनिर्मित भवनमा प्रवेश गरे लगत्तै प्रधानमन्त्रीलाई झन शक्तिशाली हुने पनि वास्तुविदहरूको दाबी छ। सोमबार प्रवेशका लागि शुभ साइत जुरेको प्रमुख 3 मोहडा वास्तुका हिसाबले अत्यन्तै शुभ रहेको छ। अहिले निर्माण सम्पन्न भएका उत्तरी मोहडा, पूर्वी मोहडा र दक्षिणी मोहडा तीनवटै मोहडा उत्तिकै शक्तिशाली रहेका छन्।
प्रधानमन्त्रीले विगतका समयमा बालुवाटारबाट गरिएका सबै निर्णयहरू विवादास्पद हुने गरेकोमा आगामी निर्णयहरूले सोचेअनुसार नै कार्य गर्ने ज्योतिषी रिजालको दावी छ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।